नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनद्वारा तटीय क्षेत्रमा हाई अलर्ट जारी। मेलम्ची तटीय क्षेत्र पनि बाढीको उच्च जोखिममा, सतर्कता अपनाउन आग्रह। जापान पुगेर त्यहाँका प्रधानमन्त्री सिन्जो आबेसँग भेट्ने इच्छा पूरा नभएको भन्दै प्रचण्डद्वारा दुःख व्यक्त। निर्वाचनपछि स्थिर र बलियो सरकार गठन हुने दावी। जनता समाजवादी पार्टी जातीय र संकीर्ण क्षेत्रीय दलमा रूपान्तरण भएको डाक्टर बाबुराम भट्टराईको आरोप। त्यसैले नेपाल समाजवादी पार्टी गठन गरेको तर्क। इजरायलद्वारा प्यालेस्टाइनी समूह इस्लामिक जिहादका 19 जना सदस्यहरूलाई छापा मारेर पक्राउ। एक वर्षपछिको सबैभन्दा गम्भीर हिंसा, इजरायली कारवाही एक सातासम्म चल्न सक्ने। र खेलाडी पलायन हुन थालेपछि प्रशिक्षक अलमुताइरीको गुहार। नेपाली खेलकुदको भविष्य जोगाउन सरकारसँग अनुरोध। 5 देखि 7 जनाको टोली बनाएर समस्या समाधानको विषयमा सोच्न आग्रह।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। पूर्वी भेगमा जारी अविरल वर्षाका कारण नदीको जलस्तरमा अस्वाभाविक वृद्धि देखिएको भन्दै प्रशासनले तटीय क्षेत्रमा सतर्कता बढाएको जनाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नदीमा बाढीको उच्च सम्भावना देखिएकाले सबै स्रोत साधन तयारी अवस्थामा राखिएको जानकारी दिए। बरहा क्षेत्रको बरहा चतारा मापनमा आइपुग्दा सतर्कता तह पार गर्ने सम्भावना देखिएकाले तटीय क्षेत्रसहित आसपासमा सावधानी बढाइएको उनको भनाइ छ। प्रजिय यादवले उक्त बहाव कोशी ब्यारेजको मापनमा आइपुग्दा 5 लाख क्युसेकको हाराहारीमा पुग्न सक्ने देखिएकाले ब्यारेजमा समेत सतर्कता बढाइएको बताए। यसैबीच कोशीको बाढीलाई मध्यनजर गर्दै सप्तरीतर्फ समेत प्रशासनले हाई अलर्ट जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले कोशी आसपासको क्षेत्रमा हाई अलर्ट जारी गरिएको बताए। सुनसरी र सप्तरी प्रशासनले नदीमा बाढीको खतरा बढेकाले तटीय क्षेत्रमा नजान र सावधानी अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। यसैबीच लगातारको वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्ची नदीको तटीय क्षेत्रमा बाढीको जोखिम बढेको छ। जिल्लाको घुमथाङ, धाप, नाकाते र आसपास क्षेत्रमा जोखिम बढेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागले जिल्लाको मेलम्ची, वलेफी र अन्य साना खोलामा आकस्मिक बाढीको चेतावनी दिएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ, जसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको अविश्वासको प्रस्तावमाथि छलफल हुने उल्लेख छ। मिति 2078 फागुन 29 गतेको बैठकमा माननीय श्री देवप्रसाद गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गर्नुभएको प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूचीमा भनिएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध नेपाली कांग्रेस, नेकपा माओवादी र एकीकृत समाजवादीका 98 जना सांसदले फागुन 1 गते संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका थिए। महाभियोग प्रस्तावमा 21 बुँदा उल्लेख गरिएका छन्, जसमा राणाले लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक स्वतन्त्रता र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न नसकेको उल्लेख गरिएको छ। प्रतिनिधि सभाको फागुन 22 गतेको बैठकबाट महाभियोग सिफारिस समिति गठन गरेको थियो। प्रतिनिधि सभाको त्यस दिनको बैठकमा महाभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमत स्वीकृत गरिएको थियो। समितिमा एमालेका विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बाहाम्फे र कृष्णभक्त पोखरेल छन्। त्यस्तै काङ्ग्रेसबाट मिनबहादुर विक, रामबहादुर विष्ट छन्। माओवादीबाट यशोदा सुवेदी र रेखा शर्मा छन्। नेकपा एकीकृत समाजवादीबाट कल्याणी खड्का, लोसपाबाट एकवाल मिया र जसपाबाट प्रमोद शाह रहेका छन्। जापान भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यहाँका पूर्व प्रधानमन्त्री सिन्जो आबेसँग भेट्ने इच्छा पूरा नभएको भन्दै दुःख व्यक्त गरेका छन्। शनिबार बिहान जापान पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डले टोकियोमा सञ्चारकर्मी र प्रवासी नेपालीसँगको कुराकानीमा आबेलाई भेट्ने इच्छा भए पनि दुर्भाग्यपूर्ण घटनामा उनको निधन भएकाले त्यो पूरा हुन नसक्ने अवस्था सिर्जना भएको बताएका हुन्।
दुर्भाग्यपूर्ण घटना, जापानको लागि त यो विरलै हुने घटना हो।
यसको विश्वव्यापी पनि एउटा इम्प्याक्ट परेको छ। म उहाँप्रति विशेष सम्मान पनि भन्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। मौका मिल्यो भने चाहिँ मेरो जाने इच्छा पनि थियो, तर त्यो हुन्छ हुँदैन थाहा छैन। अब अर्को यहाँका चाहिँ पार्लियामेन्ट्री वा राजनीतिक दलका नेताहरूसँग चाहिँ केही न केही छलफल हुन्छ र त्यो मार्फत पनि नेपाल जापान सम्बन्धलाई अझ अगाडि बढाउन के सहयोग गर्न सकिन्छ, मेरो ध्यान त्यसैमा।
अध्यक्ष प्रचण्डले आफ्नो जापान भ्रमणका क्रममा राजनीतिक दलका नेता र सांसदहरूसँग केही छलफल हुने बताएका छन्। उक्त छलफलबाट नेपाल जापान सम्बन्धलाई अझ अगाडि बढाउन सकिने सहयोगका विषयमा आफ्नो ध्यान हुने उनको भनाइ छ। यस्तै अध्यक्ष प्रचण्डले निर्वाचनपछि स्थिर र बलियो सरकार गठन हुने बताए। जापान भ्रमणको पहिलो दिन आयोजित नेपाल फेस्टिभल कार्यक्रममा सम्बोधन गर्दै उनले सो सरकारले आर्थिक विकासलाई प्राथमिकता दिने बताएका छन्।
प्रदेश र सङ्घको निर्वाचनपछि अझ एउटा स्थिर र बलियो सरकार त्यहाँ गठन हुनेछ। जननिर्वाचित बलियो सरकारले अब ढिलो नगरी आर्थिक विकासलाई प्राथमिकतामा राखेर लानेछ। मलाई दुवैचोटि प्रधानमन्त्रीको हैसियतमा काम गर्दा जे भए पनि विकासलाई प्राथमिकता दिने, सुशासनलाई प्राथमिकता दिने र विदेशमा रहेका नेपालीहरूको सिप आर्जन र अनुभवलाई ठिक ढङ्गले सम्बोधन गर्ने।
प्रचण्डले अहिले विदेशमा रहेका नेपालीहरूलाई मतदान दिनेतिर आफूहरू बहस गरिरहेको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी मङ्सिर 4 गते हुने संघीय र प्रदेशसभाको निर्वाचनको तयारीमा लाग्ने कार्यकर्तालाई निर्देशन दिएका छन्। स्वर्गीय श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका उपलक्ष्यमा शनिबार भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको खुला रक्तदान, स्कुल ब्याग तथा स्टेसनरी सामग्री वितरण कार्यक्रममा उनले कांग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न कांग्रेसका सबै नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै भक्तपुरका दुवै क्षेत्रमा कांग्रेसको झण्डा फहराउन आग्रह गरे। यस्तै नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले प्रजातन्त्र आएको 32 वर्ष पार गर्दा पनि देशले उपलब्ध हासिल गर्न नसकेको बताए। उनले जापान, सिंगापुर, दुबई लगायत विभिन्न देशले 12 देखि 30 वर्षमा ठूलो प्रगति गरेको स्मरण गराउँदै नेपालले प्रजातन्त्र उदय भएको 32 वर्षमा सरकार परिवर्तन गर्ने र निर्वाचन गर्ने बाहेक केही गर्न नसकेको आरोप लगाएका छन्। जनता समाजवादी पार्टीलाई पुनर्गठित गर्ने अभियान थालेका डाक्टर बाबुराम भट्टराईले सो पार्टी संकीर्ण क्षेत्रीय दलमा रूपान्तरण भएको बताएका छन्। शनिबार उनकै नयाँ पार्टी नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिको पहिलो पूर्ण बैठकमा सम्बोधन गर्दै भट्टराईले जसपाले देशको वैकल्पिक राजनीतिक कार्यभार पूरा गर्न नसक्ने बताए। हामीले बताएको जनता समाजवादी पार्टी पनि प्रकारान्तरले पुरानै पार्टी जस्तो हुन पुग्यो। हामीले त नेपालमा कांग्रेस र कम्युनिस्टको विकल्पमा पुँजीवादी र साम्यवादी विचारको विकल्पमा एउटा समाजवादी विचारसहितको वैकल्पिक शक्तिको परिकल्पना गरेका थियौं। तर त्यहाँ परिस्थिति यस्तो सिर्जना भयो, नेतृत्वमा रहेका मानिसहरूले आफ्नो क्षेत्रगत र जातिगत संकीर्णताभन्दा माथि उठेर देश र जनताको हितलाई केन्द्रमा राख्न नसकेको देखियो, भट्टराईले भने।
आफ्नो क्षेत्रगत जातिगत सङ्कीर्णताभन्दा माथि उठेर देश र जनताको हितलाई केन्द्रमा राख्न नसकेको देखियो। हामीले प्रयत्नहरू गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, बहसहरू चलायौँ, तर जब त्यो परिणाममा देखा पर्न सकेन, हामी त्यही पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्न सक्ने सम्भावना जब देखेन, त्यसपछि हामीले यो गत असार 28-29 गते काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरेर रूपान्तरणको केही सम्भावना हुन्छ कि भन्ने हामीले अन्तिम प्रयत्न गऱ्यौँ। तर जो मानिसहरू उही पुरानै बाटोमा हिँड्न अभ्यस्त थिए, तिनीहरूले रूपान्तरणको कुनै सङ्केत देखाएनन्।
भट्टराईले नेपाल समाजवादी पार्टीले सडक, सदन र सरकारलाई हेर्ने पार्टीको दृष्टिकोणलाई पनि प्रष्ट पार्ने प्रयास गरे। भट्टराईले विज्ञानको आविष्कार थुप्रै प्रयोगबाट गुज्रेर मात्रै पुष्टि हुने भन्दै आफ्नो नयाँ राजनीतिक यात्रालाई पनि प्रयोगसँग तुलना गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले प्यालेस्टाइनी समूह इस्लामिक जिहादका 19 जना सदस्यहरूलाई अधीनस्थ वेस्ट ब्याङ्कमा छापा मारेर पक्राउ गरेको बीबीसीले जनाएको छ। यसअघि इजरायलले गाजा स्ट्रिपमा विभिन्न निशानामा हवाई हमलाहरू गरेको थियो। यो इजरायल र प्यालेस्टाइन बीच एक वर्षभन्दा केही बढी समयमा भड्किएको सबैभन्दा गम्भीर हिंसा हो। सन् 2021 को मे महिनामा भएको 21 दिने युद्धमा 200 प्यालेस्टाइनीहरू र एक दर्जनको संख्यामा इजरायलीहरूको मृत्यु भएको थियो र पछि युद्धविराम सम्झौता गरेर युद्ध रोकिएको थियो। इजरायली सेनाले ब्रेकिङ डन नाम यस कारबाही एक सातासम्म चल्न सक्ने चेतावनी दिएको छ। तर अहिलेसम्म गाजा क्षेत्रको मुख्य सैन्य समूह हमासले आफ्ना ठूला क्षेप्यास्त्र प्रणालीहरूबाट प्रहारहरू गरेको देखिँदैन। यद्यपि हमासको विचारधारा पीआईजेसँग मिल्छ र उनीहरूले प्राय आपसी समन्वयमा काम गर्छन्, जसले गर्दा हमास लक्षित इजरायली हमलाहरू भएका विवरण आएका छैनन्। त्यसअघि इजरायली हवाई हमलाहरूका कारण गाजा स्ट्रिपमा एक प्यालेस्टाइनी लडाकु समूहका शीर्ष कमान्डरसहित कम्तीमा 10 जना मारिएका थिए। स्थानीय स्वास्थ्य अधिकारीहरूका अनुसार मृत्यु हुने मध्ये एकजना बालिकासहित अन्य दर्जनौ घाइते भएका थिए। इजरायलका प्रधानमन्त्रीले त्यस्तो कारबाही प्यालेस्टाइनी इस्लामिक जिहादबाट एउटा तत्कालको जोखिम देखिएपछि उक्त कारबाही गरिएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुताइरीले नेपाली खेलकुदको भविष्य जोगाउन सरकारसँग अनुरोध गरेका छन्। पछिल्लो समय नेपाली फुटबल खेलाडीहरूसँग विदेश पलायन भइरहेको समयलाई इङ्गित गर्दै उनले उक्त आग्रह गरेका हुन्। आफ्नो भविष्य राम्रो बनाउन नेपाल छाडेर विदेश गएका खेलाडीहरूलाई म दोष दिन सक्दिनँ। नेपाली खेलकुदको भविष्य जोगाउन केही गर्न सरकारलाई विनम्र अनुरोध गर्दछु, अल-मुताइरीले सामाजिक सञ्जालमा लेखेका छन्। उनले खेलकुदको भविष्य जोगाउन सरोकारवाला निकायहरूले 5 देखि 7 जनाको टोली नै बनाएर समस्या समाधानको विषयमा सोच्नुपर्ने बताए। नेपाली खेलकुदको भविष्य जोगाउनको लागि 5 देखि 7 जनासम्मको टोली तुरुन्तै रोडम्याप बनाउन खेलकुद मन्त्री, खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी र महासंघलाई विनम्र अनुरोध गर्दछु, उनले लेखेका छन्। पछिल्लो 2 महिनामा नेपाली राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गरिसकेका 7 जना खेलाडी अस्ट्रेलिया पुगिसकेका छन्। शनिबार मात्र एन्फा एकाडेमीको उत्पादन मिडफिल्डर हेमन्त थापा मगर अस्ट्रेलिया पुगेका छन्। गत सिजन उनले शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार क्लबबाट खेलेका थिए। त्यसअघि उनले च्यासल युथ क्लबबाट शीर्ष डिभिजनको लिग खेलेका थिए। हेमन्तले सन् 2016 जुन 6 मा भारतसँगको मैत्रीपूर्ण खेलबाट सिनियर टोलीमा डेब्यू गरेका थिए। त्यस यता उनी राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहे पनि टोलीमा स्थान बनाउन सङ्घर्ष गरिरहेका थिए। हेमन्तले नेपालको उमेर समूहबाट साफ अन्डर 19 च्याम्पियनसिप जितेका थिए। हेमन्तले 3 स्टारसँगै च्यासल, मनाङ मर्स्याङदी लगायत विभिन्न क्लबबाट मोफसलका प्रतियोगिताहरू खेलेका थिए। शुक्रबार मात्रै नेपाली राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गरिसकेका फरवार्ड विमल राणा अस्ट्रेलिया पुगेका छन्। विमलले 2019 मार्च 21 मा कुवेत विरुद्धको मैत्रीपूर्ण खेलमा राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। उनले मनाङ मर्स्याङदी क्लबबाट खेल्दै आएका छन्। उनी टोलीको उपकप्तान समेत रहेका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनद्वारा तटीय क्षेत्रमा हाई अलर्ट जारी। मेलम्ची तटीय क्षेत्र पनि बाढीको उच्च जोखिममा, सतर्कता अपनाउन आग्रह। जापान पुगेर त्यहाँका प्रधानमन्त्री सिन्जो आबेसँग भेट्ने इच्छा पूरा नभएको भन्दै प्रचण्डद्वारा दुःख व्यक्त। निर्वाचनपछि स्थिर र बलियो सरकार गठन हुने दावी। जनता समाजवादी पार्टी जातीय र संकीर्ण क्षेत्रीय दलमा रूपान्तरण भएको डाक्टर बाबुराम भट्टराईको आरोप। त्यसैले नेपाल समाजवादी पार्टी गठन गरेको तर्क। इजरायलद्वारा प्यालेस्टाइनी समूह इस्लामिक जिहादका 19 जना सदस्यहरूलाई छापा मारेर पक्राउ। एक वर्षपछिको सबैभन्दा गम्भीर हिंसा, इजरायली कारवाही एक सातासम्म चल्न सक्ने। र खेलाडी पलायन हुन थालेपछि प्रशिक्षक अल-मुताइरीको गुहार। नेपाली खेलकुदको भविष्य जोगाउन सरकारसँग अनुरोध। 5 देखि 7 जनाको टोली बनाएर समस्या समाधानको विषयमा सोच्न आग्रह। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।